नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग सर्वोच्च अदालतका पूर्व वरिष्ठ न्यायाधीश बलराम केसी हुनुहुन्छ। आजको यो श्रृङ्खलामा हामी सरकारको कार्यशैली, संविधान संशोधनका विषय, जसरी सरकारले कार्यदल बनाएर अगाडि बढाएको थियो र कार्यदलले त्यसमा धेरैवटा सुझावहरू दिएको छ, 40,000 सुझावहरू आएको कुराहरू हामी सुनिरहेका छौँ र सँगसँगै 80वटा जुन बुँदाहरू 80% सम्मका कुराहरू फेरबदल गर्ने, त्यसमा संशोधन गर्ने कुराहरू आइरहेको छ। र अर्को भनेको सरकारले एउटा निर्णय गर्छ र त्यो निर्णय फेरि अर्को पटक त्यसलाई कार्यान्वयन गर्न जाँदाखेरि त्यो निर्णय फिर्ता लिनुपर्ने अवस्था सिर्जना भइरहेको छ। पछिल्लो समयमा बजेट मार्फत स्वीकृत भएको यो संसदले पारित गरेको विषय जुन छ, स्वास्थ्य र शिक्षामा 3% कर, यसमा प्रधानमन्त्री बालेन्द्र शाहले फिर्ता लिने उद्घोष गरिसके पछाडि सामाजिक सञ्जाल मार्फत त्यो उद्घोष आइरहँदाखेरि यो शैली कस्तो शैली हो? किन बजेटमा त्यो कुराहरू पहिले नै छलफल हुन सकेन, बजेट आइसकेपछि फेरि त्यसलाई चाहिँ पुनर् संशोधन गर्नुपर्ने अवस्था सिर्जना भयो? आज हामी समग्रमा सरकारको कार्यशैली र संविधान संशोधन लगायतका विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
Thanks.
अब यो सरकार निर्माण भएको 3 महिना बढी भइसकेको छ, 100 दिन पुरा गरेर अगाडि बढिरहेको छ र यो बीचमा धेरै कुराहरू भए। संविधान संशोधनको लागि कार्यदल पनि बन्यो र सँगसँगै बजेट पनि आयो र बजेट आइरहँदाखेरि सरकारले करमाथि कर थोपरेको भन्ने एउटा जनगुनासो पनि तीव्र रूपमा भयो। पछिल्लो समयको स्वास्थ्य र शिक्षामा 3% कर जुन समता भनेर भनिएको छ, यो विषयले अलिकति हल्लीखल्ली पनि मच्चियो होइन। विपक्षीलाई त यसले ठुलै नै मसला मिल्यो र सत्तापक्षका केही नेता र सांसदहरूले पनि यसमा विरोध जनाए र प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत फिर्ता लिने उद्घोष गरे। यो शैली चाहिँ यहाँलाई कस्तो लाग्यो?
हो, यो हाम्रो संसदीय व्यवस्थामा नि विपक्षी त आवश्यक पर्छ, तर हाम्रो विपक्षी कस्तो भने तपाईँको विद्रोही भइदियो। विपक्षी र विद्रोहमा फरक छ। संसदीय व्यवस्थाको विपक्षी भनेको संसदभित्र संयम तरिकाले इस्युमा सरकारको विरोध गर्ने हो, त्यो पनि त्यो यस्तो टेबल फोड्ने, माइक फोड्ने होइन। अनि हाम्रो विपक्षी कस्तो तपाईँको विद्रोही मात्रै भइदियो हुन्थ्यो, तर धुन्धुकारीकै रूप ल्याएछ क्या हाम्रो। त्यो पदमा हुन पाएन कि छटपट हुन्छ, त्यो देखेको छ। यतापट्टि सरकार के देख्यो भने तपाईँको सरकारमा अलिकति गभर्नेन्सको कमी देखियो। जतिको यो सरकार लोकप्रिय छ, जतिको यसको भिजन छ र जतिको यसले के भने यो के डेलिभर गरेर म पहिलाको भन्दा फरक देखाउँछु भन्ने चाहनाले सरकार बन्यो। र भाद्र आउँदैछ, भाद्र तपाईँको 23 र 24 घन्टा पनि त्यही हो, एक वर्ष आउँदैछ।
एक वर्ष बित्छ।
हेर्नुहोस्, त्यो 79 जनाले त्यो तपाईँको ज्यान गुमाएको कारण पनि यही नै हो। तर सरकारको भित्री उद्देश्यमा शङ्का गर्ने ठाउँ छैन, तर ढङ्ग चाहिँ नि नपुगेको देखिन्छ क्या तपाईँको। कता कता तपाईँको के भनेदेखि त्यो लुज फेडरेसन हुन्छ नि, ट्रिटीबाट बाँधिएको र नबाँधिएको लुज फेडरेसन जस्तो भएछ क्या त्यहाँ। त्यो हाम्रो सांसदहरूको र अनि त्यो दलका सदस्यको अलिकति के भनेदेखि तपाईँको प्रजातन्त्र हामी आएको हामी भन्ने जस्तो देखिएको छ त्यो। यतापट्टि के भने सरकारको काम कारबाहीको ढाँचा पनि परिपक्व देखेको छैन, जस्तो मैले भर्खर भन्नु नि। एक त हेर्नुहोस्, यो तपाईँको नेपाली एकदम त्यो कर लाउँदा लाउँदा एकदम थिचिएको मिचिएको भयो नि यो। या त यसले यो सरकारले त्यो सरकारी खर्च कटौती गरेर अनि त्यसपछि तपाईँको यो त्यो करलाई कम दिँदै जानु पर्थ्यो। अब हिजै थियो मिडियामा, आज तपाईँले भन्नुभयो। अब हेर्नुहोस्, त्यो शिक्षामा अनि त्यो के अरे सब वाहनमा पनि, अनि त्यसपछि तपाईँको त्यो क्रिमेटोरियममा राखेको त्यहाँ पनि कर, अनि भयो, अनि हस्पिटलमा सब कर। यो त सकभर त मेडिसिन त फ्री, हाम्रो त्यो सोसल सिक्युरिटी नभएको ठाउँमा जस्तो बेलायतको NHS जस्तो गरिदिनु पर्ने ठाउँमा नि यहाँ अहिले यत्रो पपुलर सरकारले अहिले आएर कति लोभ लाग्यो, कति ढुङ्गो नपुगेको।
सरकार भन्छ हामी खर्च कटौती गर्छौँ, मितव्ययिता अपनाउँछौँ, हामी शून्य सहनशीलतामा जान्छौँ भनिरहेको छ।
हो हो हो
अर्कोतर्फ हेर्ने भने सरकारलाई पैसै पैसा चाहिएको जस्तो पनि देखिएको छ।
हो
त्यो भनेको आम नागरिकसँग उसले असुल्न खोजिरहेको पनि देखिन्छ।
हो हो
यतातर्फ खर्च कटौती गरेर नागरिकलाई सुविधा दिने भन्छ, अनि फेरि त्यही नागरिकमाथि चाहिँ सरकार चाहिँ लागि परेको जस्तो देखिन्छ।
हो हो हो। हेर्नुहोस्, मान्छेको राइट टु लाइफ इम्पोर्टेन्ट कुरो है, right to medical treatment important कुरो। कत्रो लाइन लाग्नुपर्छ, कति रोग लागेर राखेका छन्, फेरि तपाईँको हाम्रो जस्तो अरू सर्भिस त छैन। त्यस कारण त्यस्तोमा पनि सरकारले 3% लगाउनु त म त उचित देखिनँ कि यो सरकार यही कारणले अनपपुलर हुँदै जान्छ। पहिला गरेको रङलाई जम्मै राइट गर्दै जानु पर्थ्यो। अहिले यो किन हेर्नुहोस्, सम्झिनुपर्छ नि, गरिब छन्, हाम्रो न्युट्रिसन राम्रो छैन, कति मान्छेको सुरुमा तपाईँको प्रिभेन्सनका भ्याक्सिनेसन दिएको छैन, यत्रो पल्युसन छ, खानामा क्वालिटी पुगेको छैन, यी सबले गर्दा मान्छेमा रोग त बढ्दै बढ्दै जान्छ नि। त्यो गएपछि के भने गभर्मेन्टले तपाईँको ल तिमी आऊ हस्पिटल त, जस्तो अमेरिकामा लेखेको हुन्छ नि, तिम्रो हामी पहिला ज्यान बचाउँछौँ, पैसा लेखेकै हुन्छ, पहिला अहिले हामी ज्यान बचाउँछौँ, पैसा हामी खोज्दैनौँ, तर तिमी ठिक भइसकेपछि धोका नदेऊ, हामीलाई आएर पैसा तिर, बेला बेलामा तिर पनि भनिहाल्छ। अब यहाँ तपाईँको हेर्नुहोस्, कोही हस्पिटल गयो भने पहिला त्यहाँ डिपोजिट राखेर भने त्यो र राख्न सक्ने क्षमता छैन, त्यो ती मऱ्यो, बढ्दै बढ्दै बढ्दैन।
उपचार अगाडि बढ्दै बढ्दैन।
यस्तो ठाउँमा यो देखेर अहिलेको सरकारले के भन्छ हेर्नुहोस्, अरू खर्च कटाइ अझ कति छन् कति खर्च कटौती गर्ने क्या, त्यो कटौती गर्न सकेकै छैन। त्यो गर्दै यस्तो मिनिमम राइट टु लाइफको, राइट टु हेल्थको कुरोमा नि लगाएपछि अनि त्यहाँबाट जनतालाई आक्रोश आउँदैन।
किन यो विषय चाहिँ एउटा चाहिँ बजेट आउनुभन्दा अगाडि यसलाई किन चाहिँ छलफलमा लगिएन कि लगेर पनि त्यसलाई जे होला होला भनेर लगियो कि, अनि त्यसपछि नागरिकले अथवा जनस्तरबाट चाहिँ विरोध भइरहँदाखेरि प्रधानमन्त्रीले चाहिँ सामाजिक सञ्जाल मार्फत त्यसलाई सम्बोधन गर्ने प्रयास गरे होइन? यो विषयलाई यहाँले के हेर्नुहुन्छ? एउटा चाहिँ मन्त्री र प्रधानमन्त्री बीचको चाहिँ जो एउटा सम्बन्ध चाहिँ नमिलेको हो अथवा यसमा चाहिँ दुई धार देखिएको हो कि यो सरकार सञ्चालनको क्रममा होइन, एउटाले एउटा कुरा गर्ने अर्कोले अर्कै कुरा गर्ने, यसमा छलफल नभएको रूपमा बुझ्ने कि छलफल भएर पनि यस्तो भयो?
नभएको नभएको हेर्नुहोस्, मैले लुज फेडरेसन भने नि, लुज फेडरेसन हो यो। अर्को हेर्नुहोस्, ठ्याक्कै यस्तै हामी तपाईँ उहाँ जाउँ न, इन्डियामा तपाईँको पिभी नरसिंह राव र डाक्टर मनमोहन सिंहको, पिभी नरसिंह राव पिएम, उहाँको खालि पोलिटिकल एङ्गल, त्यो इकोनोमिक रिफर्मको लिबरलाइजेसनको कुरो भने उहाँको के थियो भने तपाईँको म पोलिटिकल एङ्गलबाट मात्र हेर्छु, इकोनोमिक एङ्गलबाट चाहिँ म तपाईँलाई हस्तक्षेप गर्दिनँ, तपाईँ गर्नुहोस् भनेको थियो। अब अहिले बालेन शाहको हेर्ने काम त पोलिटिकल एङ्गल नै हो, त्यो त्यत्रो बाचा र त्यत्रो कबुल गरेर आएको त उसले त के डेलिभर गर्नु पऱ्यो नि। सबभन्दा पहिला कुरो के भने तपाईँको सके त मेडिसिन फ्री, त्यो गर्न सम्भव नहोला, तर त्यसमा मान्छेलाई भार नपर्ने कर त लगाउन हुँदैन, हामी अनपपुलर हुन्छौँ भन्ने काम चाहिँ नि उसको यो कुरो अर्थमन्त्रीले मान्नुपर्ने हो। अर्थमन्त्रीले के कन्सिडर गर्नुपर्ने हो, होइन पुरानो अर्थतन्त्रले चल्दैन, यसलाई त लिबरलाइजेसन गर्नैपर्छ, अहिले त कम्पनी दर्ता हुन सक्दैन, झन्झटिलो छ, फेरि मलाई विकास गर्न पैसा चाहिन्छ नि, उहाँको सोच हो त्यो, उहाँको अधिकार हो। तर दुईजनाको बिचमा कहाँ चाहिँ तपाईँको कोअर्डिनेसन आवश्यक पर्थ्यो नि, किन मेन त पोलिटिक्स हो नि, पोलिटिक्स नै इकोनोमिक चलाउने हो नि, पोलिटिक्स माइनस त इकोनोमी चल्दैन। अनि फेरि पोलिटिक्स चलाउने पैसा चाहियो, पैसा असुल गर्ने काम त अर्थमन्त्रीको हो, त्यो कुरो असुल गर्ने काम त फेरि प्रधानमन्त्री थाहा हुँदैन। उसले त ओभरअल हेर्ने त के भने होइन पहिलाको सरकार फेल भएर पो मलाई ल्याएको त, मैले त गभर्मेन्ट जनतालाई डेलिभर गर्नुपर्छ नि त भनेर उहाँको सोचलाई यो दुइटामा त्यो कोअर्डिनेसन नभएको जस्तो लाग्छ। अब हुन त हेर्नु, योभन्दा मलाई अप्ठ्यारो के भने म नभएको न अर्थशास्त्री न विज्ञ होइन न पोलिटिकल एनालिस्ट, तर म फिल के गर्छु भने हिजो न्युज पढ्दा कस्तो हेर्नुहोस्, त्यो त्यस्तो ठाउँमा पनि यो त अलिकति वेलफेयरपट्टि अगाडि बढोस् न, यसको 5 वर्षमा अलिकति तपाईँको पर क्यापिटल इन्कम बढ्दै जाओस्, इम्प्लोइमेन्ट कम हुँदै जाओस्, अनि त्यो इन्कम जेनेरेट गर्ने बढ्दै, त्यो बेलामा अलिकति विचार गऱ्यो भने अहिले त त्यो स्टेजै पुगेको छैन नि। त्यस कारण यो अलिकति यस्तै हो सरकार अनपपुलर
नागरिकको क्षमता वृद्धि भयो भने त्यो सरकारले त्यसलाई चाहिँ अगाडि बढाउनलाई कुनै आपत्ति छैन, तर अहिले नागरिक नै त्यो चाहिँ क्षमतावान भइसकेका छैनन् होइन?
छैन, पुगेको छैन जनता, त्यो तिर्ने अवस्थामा पुगेको छैन। अहिले यो सरकारले तपाईँको सत्ता सम्हालेपछि त कहाँ ओभरनाइट चेन्ज भयो र?
अब अहिले त संसदले पारित गरेको बजेट हामीसँग छ, साउन 1 गतेबाट चाहिँ त्यो लागू भइसकेको छ। प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत चाहिँ फिर्ता लिएको घोषणा गरेका छन् होइन? यो त्यहाँबाट घोषणा गरिदिएपछि हुन्छ उसो भए? यो चाहिँ किनभने प्रधानमन्त्रीलाई चित्त बुझेन भने सामाजिक सञ्जालबाट घोषणा गर्दै जाने हो कि के हो खास?
त्यो हेर्नुहोस्,
यसको कार्यान्वयन पक्ष चाहिँ के हुन्छ त अब?
त्यो अर्को अपरको काम, यो सरकार बिग्रिने कारण यसैले हो। अनि तपाईँको विरोधी, म त विरोधी नै भन्नु भने विद्रोही भन्नु मन लाग्छ क्या तपाईँको। यो विद्रोहीले यो जनतालाई अहिले के गरेछ, मिसइन्फर्म डिसइन्फर्म गरिरहेका छन् विद्रोहीहरूले नि। हुन त विपक्ष हो तर विद्रोहीको भूमिका खेलिरहेका छन्। यिनीहरूले जनतालाई मिसइन्फर्म डिसइन्फर्म गरिरहेका छन्, मिसलिड गरिरहेका छन्। यस्तै अवस्था बन्यो। अब हेर्नुहोस्, कानुन बन्यो, कानुन बनेपछि राजपत्र प्रकाशित भएन भने त्यो कानुन हुँदैन त्यो। जस्तो भनौँ न, चोर्न हुँदैन भन्ने कानुन, अथवा तपाईँको भनौँ अब भैँसी काट्न हुँदैन, भैँसी काट्यो भने 10 वर्ष कैद हुन्छ भन्यो, त्यो बन्ने त्यस्तो कानुन त बन्दैन। तपाईँ मैले हाइपोथेसिस काल्पनिक बताएको, त्यो राजपत्रमा आइँदैन भने त्यो कानुनै हुँदैन त्यो।
अब अहिले त छैन, त्यसलाई कार्यान्वयन गर्नको लागि मन्त्री परिषदले सिफारिस गर्नुपर्ने होला।
छ हेर्नुहोस्, हो हेर्नु, प्रधानमन्त्रीको त्यो हाम्रो सामाजिक सञ्चार सोसल स्ट्याटसमा लेखेर त्यो लेखेर कामै आउँदैन त्यो, त्यो लेख्ने नै होइन त्यो त। त्यो त के भन्छ तपाईँको विधिवत राजपत्र प्रकाश, त्यो पहिला एमेन्ड गर्नु पऱ्यो।
किनभने त्यो संसदले पास गरेको बजेट हो, त्यसलाई त अर्को कानुनले मात्र काट्छ। तर एउटा के छ ठाउँ त्यहाँ भएको सरकार घटबड गर्न सक्छ। त्यो गर्नुको लागि पहिला क्याबिनेटको डिसिजन गरेपछि राजपत्र आइसकेपछि पो लागु हुन्छ। त्यो आइसकेपछि थाहा थिएन भन्न पाइँदैन। अब अहिले तपाईँको त्यसै तपाईँ यो सरकारलाई नि म एउटा क्राइसिस के देख्छु भने तपाईँको पपुलर छ, क्राइसिस के पनि छ, त पपुलर घट्दै जान्छ, तर ढङ्ग पनि पुगेको छैन, उत्तौलो भयो क्या यो सरकार नि। त्यो कोअर्डिनेसनै भएन। त्यो हेर्नुहोस् न, माइनस क्याबिनेट, माइनस राजनीतिक दल, माइनस पार्लियामेन्ट त प्रधानमन्त्री एक्लो त केही पनि होइन नि, सबै भएर पो अन्त्यमा संसदीय व्यवस्था छ।
प्रधानमन्त्रीले त्यसलाई तत्काल सम्बोधन गर्ने नाममा सामाजिक सञ्जाल मार्फत त्यसरी प्रस्तुत हुनु, यो चाहिँ परिस्थिति जन्य अवस्थाको रूपमा चाहिँ यसलाई ठिक मान्ने अथवा त्यो पदको उहाँले गरिमा चाहिँ घटाउनु भयो?
त्यो त गरिमा घटिहाल्छ नि, त्यो पपुलरिटी नै घट्छ। फेरि फरक के भने तपाईँको मेयर चलाउनु र प्रधानमन्त्री चलाउनु त फरक छ नि। मेयरमा त उहाँले खुब नाम कमाउनु, किनभने तपाईँको सबै त्यो अगाडिको मेयर र त्यो सरकारको सबै रङलाई राइट गरिदिनु नि उहाँले। हेर्नुहोस्, सडकमा घर, खोलामाथि घर, खोला बन्द, खोला जाम, अनि सार्वजनिक जग्गा खतम, नक्सा पास विपरीतको घर, यो सबै गरेको थियो नि। त्यो सब भ्रष्टाचारको कारण रङ थियो नि। बालेनजीले आँट गरेर निडर भएर स्वार्थ नभइकन उहाँले त्यो रङ सबै रङलाई राइट गर्नुभयो नि, त्यो गरेर पपुलर हुनुभयो नि। त्यस कारण के भने अलिकति उहाँको हैसियत पनि फरक छ कि। पहिला काठमाडौँको सुधारे पुग्थ्यो, काठमाडौँ फ्याक्ट्री त हालिहाल्नु पर्दैन थियो, काठमाडौँमा तपाईँको भने ओभरअल पपुलेसनको बेरोजगारी त घटाउनु पर्दैन थियो। अहिले त सबै उहाँमा छ। फेरि अहिले त के भने तपाईँको झापाको जनताले 50,000 मतको ग्यापले किन पठायो भने तपाईँले काठमाडौँ त्यस्तो राम्रो गर्नुभयो, यहाँको पुरानो रैथाने काम छैन, हामी यहीँको भयो भने तपाईँलाई बनाउँछु भनेर उहाँले त्यो बनाएको नि थियो। त्यस कारण अलिकति अवस्था परिवर्तनको साथसाथमा
अब प्रधानमन्त्रीको त्यो उद्घोष चाहिँ कसरी कार्यान्वयन हुन्छ त? यसको प्रक्रिया चाहिँ के हो त? कहिलेबाट कार्यान्वयन हुन्छ अथवा के गर्दा कार्यान्वयन हुन्छ?
हेर्नु, सबभन्दा पहिला मन्त्री परिषद सबै त्यो क्याबिनेट कलिग हुँदैनन्, त्यसमा लिमिटेड सीमितमा चाहिँ क्याबिनेट कलिग हुन्छन्। मन्त्री परिषदको ओपिनियन लिने उहाँको काम हो, हुन त डिसिसन त उहाँकै हुन्छ, हेर्नुहोस्, मन्त्री प्रधानमन्त्री राय बजाउनु पाइँदैन कि छोड्नुपर्छ, तर त्यो ओपिनियन लिएर अनि त्यहाँबाट त्यो क्याबिनेट कलिग भयो, अनि त्यहाँबाट हेर्नुहोस् तपाईँको इन्डिभिजुअल पनि सल्लाह गर्नुपर्छ, तपाईँको अर्थमन्त्रीसँग, उपमन्त्रीसँग यस्तो अवस्था के गर्ने भनेर एडभाइस आफ्ना सल्लाहकारको टिमहरू भयो, जस्तो इकोनोमिक सल्लाहकारको टिम हुन्छ उहाँसँग हुनुपर्छ, संविधानको उहाँसित टिम हुनसक्छ, पोलिसी सिक्युरिटीमा त्यस्तै हुनसक्छ। त्यसको लिएर अनि त्यहाँबाट जनभावना लिएर पनि मुख्य कुरो के भने तपाईँको त्यो 182 किन आयो कसरी आयो हेर्नु पऱ्यो त्यहाँ नि। त्यो 182 त त्यही कारण त्यो 182 को सिट त कन्सट्यान्ट हुने उहाँको सोच हुनुपर्छ नि, त्यो कामले देखाउने हो नि त्यो। अहिले तपाईँ के भन्छ 182 सिट त पाइयो, पाएपछि के भन्छ तपाईँको त्यो यही ताल हो भने त्यो डामाडोल हुने अवस्था सिर्जना भयो क्या तपाईँको। एकातर्फ हेर्नुहोस् तपाईँको विद्रोहीको धुन्धुकारी मिजाज छ है, कसरी खसाल्नु भन्ने छ।
उनीहरू त भनिरहेको छ नि दसैँपछि त यो सरकार ढल्छ भनेर।
अब हेर्नुहोस् कस्तो अनौठो हेर्नुहोस् त, कस्तो यो कस्तो त्यसो
182को झन्डै 2/3 सरकार पनि ढाल्ने चाहिँ मनस्थितिमा लागिसके।
छ। त्यसो यो विपक्षी नै संसदको विपक्षी नै सडकको विद्रोह हो क्या। अब यस्तो भएपछि अन्त देश कसरी भन्छ?
त्यो विपक्षी अथवा तपाईँले भनेको चाहिँ विद्रोही होइन, राजनीतिक विद्रोही भनौँ होइन तपाईँको भाषामा, त्यो विद्रोहीलाई सत्ता पक्षले नै उक्साइरहेको अथवा उनीहरूलाई नै सजिलो बनाइरहेको छ कि यो विद्रोहीको अथवा विपक्षीको चाहिँ धारणा अलिक बढ्दै गइरहेको हो?
विद्रोह विद्रोह हो, त्यही देखिएको छ नि त। हेर्नुहोस्, यही ताल भएपछि त्यो विद्रोहीपट्टि 182 का पनि छुटेर त्यतै त नजालान् है। अब तिमी जे गर्छौ गर, मेरो सपोर्ट रहँदैन भन्छन्। किनभने त्यो 182 धेरै जाने बुझेका मान्छेहरू, विद्वान भिजन भएका मान्छेहरू छन् क्या, देशको हित चाहन्छन्। त्यो यस्तो विद्रोहीसँग त अहिले गइहाल्ला भनेर त म पोलिटिकल एनालिस्ट नभए पनि गइहाल्ला जस्तो मलाई लाग्दैन। तर अब तिमी जे गर्छौ गर, विद्रोही गर्छ ऊ पनि त ठिकै छ नि भन्ने अवस्था नि सिर्जना भइरहेछ।
अब यो स्वास्थ्यको कुरामा चाहिँ जुन 3%को घरको कुरा छ, अब अहिले त प्रधानमन्त्री बोलिदिनु भयो, त्यसपछि यसो हेर्ने हो भने यो कानुनी प्रक्रियामा चाहिँ गइसकेको विषय छ। अब कतिले त त्यो अनुसारको चाहिँ बेलबिजक पनि जारी गरिसकेका छन्, हामी देख्दैछौँ सामाजिक सञ्जालमा यो जुन टोटल एमाउन्टको चाहिँ 3%मा चाहिँ लिएको पनि देखिन्छ होइन। अब के हुन्छ त यो पहिला मान्छेले बुझाइसकेको, त्यसलाई चाहिँ कार्यान्वयन गरिसकेको र अहिले पनि यो कार्यान्वयनको चरणमा गइरहेको अवस्थामा अब के हुन्छ त यो विषय?
कारण त राजपत्रमा सूचना पहिला गभर्मेन्टको डिसिजन गरेर राजपत्रमा सूचना लिएर यो गयो अब यो रहँदैन भन्नुपर्छ एक। दोस्रो के भने तपाईँको त्यसैमा बरु सरकारको ढुकुटीबाट त्यो हस्पिटलले त्यसलाई रिइम्बर्स गर्दै यिनीहरूलाई रिइम्बर्स गर्नुपर्छ। यतापट्टि के भने तपाईँको त्यो जुन तिरेको छ नि त्यो चाहिँ तपाईँको हस्पिटललाई डाइरेक्ट फिर्ता लिने व्यवस्था गर्नुपर्छ। त्यो तब तपाईँको
प्रधानमन्त्रीले त्यतिखेर स्ट्याटस लेख्नुभन्दा अगाडि चाहिँ आकस्मिक मन्त्री परिषद बैठक किन डाक्न सक्नु भएन?
समस्या त्यही त छ नि।
त्यो भने प्रधानमन्त्री एक्लै हुने भए तपाईँको त अरू मन्त्री परिषद चाहिँदै छैन नि, पोलिटिकल पार्टी चाहिँदै छैन नि। उहाँले अहिले त्यो यो अमेरिकन स्टाइलको, अमेरिकन त्यो प्रेसिडेन्सियल सिस्टमको तालमा जानुभएको छ। त्यो तपाईँको बिल्कुल एकदम असाध्यै राम्रो सिस्टम बसेको क्या त्यहाँ, त्यो कसैले त्यो गर्नै पर्दैन। ओभरअल पोलिसी बनाउने राष्ट्रपतिको काम हो, अरू काम त सिस्टमले चल्छ नि। फेरि हाम्रो जस्तो विद्रोही त त्यहाँ हुँदैन, त्यहाँ छँदै छैन हेर्नुहोस्। त्यहाँ त बुझ्छन् क्या यो गभर्मेन्ट, त्यहाँ त रिपब्लिकन होस् डेमोक्रेटिक होस्, रिपब्लिक छ भने यसलाई काम गर्नु दिनुपर्छ, यसलाई किसिस गर्नु हुँदैन भन्ने ठाउँ थियो। हाम्रो यहाँ के छ, ल यसले त अब यसपालि त खायो खायो, फेरि 5 वर्ष यही नै खाने भनेर खसाल्ने, यहाँ यस्तो विद्रोही छैन हेर्नुहोस् है। अनि त्यस्तो ठाउँमा फेरि प्रधानमन्त्रीको काम पनि उस्तै भएछ क्या तपाईँको। उहाँको इमान्दारिता, उहाँको भिजनमा च्यालेन्ज गर्न सकिँदैन, उहाँको उद्देश्य पनि च्यालेन्ज गर्न हुँदैन। उहाँ एकदम पुनित उद्देश्यले देश बनाउनु नै आएको हो, उहाँलाई कुनै लोभ लाभ केही पनि छैन। उहाँलाई त्यो पद पनि उहाँले चाहेर भएको होइन नि, त्यो राष्ट्रसभाले गठन गरेको थियो, त्यस कारण राष्ट्रसभा र उहाँको बिच एउटा एग्रिमेन्ट हो, त्यसपछि उहाँ गएको हो नि त्यो। त्यस कारण उहाँलाई त दोष त मिल्दैन। तर के भने सरकार चलाएको चाहिँ नि भएन, अपरिपक्व भयो। हाम्रो पार्लियामेन्ट्री सिस्टम हो, तपाईँ पार्लियामेन्टको एक अङ्ग हो, 275 59 सांसद छन्, त्यसको तपाईँ हेड हो, तपाईँ त उनीहरूसँग त घुलमिल गर्नुपर्छ, उनीहरूलाई कन्फिडेन्स लिनुपर्छ, तब कहिलेकाहीँ विपक्षीको सपोर्ट पनि तपाईँलाई प्राप्त हुन्छ। यसरी त्यो कहाँ चल्न सक्छ र? यो एक्जाम्पल यही नै हो नि त्यो। अर्थमन्त्री अब हुन त हेर्नुहोस्, मैले यो जे भन्दैछु नि, मैले त्यो मिडियाको आधारमा भन्दैछु, बुझ्नु न म त्यो सरकारको अङ्ग हो, न मलाई के जानकारी। आज मिडिया पढेर आएँ, त्यहाँ पढ्दा के छ हेर्नुहोस्, त्यहाँ डेफिनेटली त्यहाँ के छ भने त्यो मैले भने नि तपाईँ पोलिटिकल एङ्गलबाट हेरेको कुरोलाई अर्थमन्त्रीले कन्सिडर गर्नुपर्छ, अर्थमन्त्रीले गरेको पोलिसीलाई पनि पिएमले कन्सिडर गर्नुपर्छ। यो दुइटाको बिचमा त्यहाँ एग्रिमेन्ट एउटा समझदारी चाहिन्छ नि। हो, अर्थतन्त्र म बुझ्दिनँ, यो त मैले हाम्रो प्रधानमन्त्रीलाई के अरे अर्थमन्त्री छोड्नुपर्छ, उहाँमा त्यति आउनुपर्छ। यतापट्टि पिएमले उठाएको पोलिटिकल एङ्गल छ नि, होइन यत्रो आन्दोलन भयो, हामी पपुलर छौँ, यसरी हामीले अलिकति मर्ने बाँचेमा त्यो क्रिमिटोरियममा त्यो अनि बिजुलीबाट जर्मनी कर लगाउनु त हुँदैन भनेको कुरो त यदि मैले सुनेको छ साँचो हो भने त्यो कुरो त अर्थमन्त्रीले कन्सिडर गर्नुपर्छ नि, बाहिर यस्तो कुरो त आउनुपर्ने कुरो होइन नि, लौ त भनेर फिर्ता लिनुपर्छ, कानुन छँदैछ। त्यहाँ यो अपरिपक्वताले नि मलाई त्यो विद्रोहीहरूलाई अनि विद्रोही अहिले विद्रोही तपाईँको जनतालाई, तपाईँ हामी बाहेक मान्छेले नि मिसइन्फर्म गरिरहेको छ नि, डिसइन्फर्म, गलत सूचना दिने मिसइन्फर्म भयो, डिसइन्फर्म के नभएको कुरो भइदिने क्या त्यो मिसइन्फर्म, डिसइन्फर्म, मिसलिड गरेर सरकार खसाल्न दाउ हो यो। अब अहिले यो सरकारको काम चाहिँ त्यस्तै यही हो नि तपाईँको अनुसार
भनेको यो सरकारले जुन कार्य गर्न खोजिरहेको छ, तपाईँले भन्नु प्रधानमन्त्री बालेन शाह कुनै कार्यमै उहाँ चाहिँ अग्रसर हुनुहुन्छ, त्यसमा कुनै चाहिँ दुविधा छैन होइन, केही गरौँ भन्ने उहाँमा भावना छ भनेर यहाँले भनिरहनु भएको छ।
एकदम केही बनाउँ भन्ने नै छ उहाँको।
तर सरकारमै बसेका केही व्यक्तिहरू चाहिँ फेरि अलिकति जनस्तरमा चाहिँ अलि अलोकप्रियता कमाउनको लागि तल्लीन भएको जस्तो देखिन्छ, जुन करकै मामलामा बत्ती, स्वास्थ्य, शिक्षा लगायतकाहरू विषयहरू उठिरहेका छन् होइन। अब यो विषयमा छलफल गर्नको लागि प्रधानमन्त्री बालेन्द्र शाह सहित होइन पार्टी सभापति रवि लामिछाने र उपसभापति समेत रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच यो त्रिपक्षीय छलफल गर्ने र त्यसबाट एउटा निकास निकाल्ने भनिएको थियो होइन। तर प्रधानमन्त्री धुलीखेलमा नगएको कुराहरू पनि हामी अखबार मार्फत यो सूचना मार्फत हामीले प्राप्त गऱ्यौँ। यो तपाईँलाई के लागिरहेको छ? केही कुराहरू अमिल्दो भइरहेको छ पार्टीमा चाहिँ केही समस्या तपाईँ देखिरहनु भएको हो अहिले?
समस्या पनि छ, अमिलो पनि छ। किनभने अब तपाईँको प्रधानमन्त्री बालेन शाह त के भने राष्ट्रसभाको अभिन्न अङ्ग हो, उसले मानिसक्यो तपाईँ हाम्रो संसदको नेता। त अब अस्ति लामिछानेले कति राम्रो कुरो हो नि, हामी ठिक्क पार्दैछौँ, गोल हान्ने काम तपाईँ गर्नुहोस् भन्नुहुन्थ्यो। भनेको भने हामी जुन अरू सदस्य छौँ राष्ट्रसभाको, हाम्रो त्यो कार्यकारी समितिको सदस्य छौँ अथवा हाम्रो टिम छ उसको, त्यसले सबै तपाईँलाई ठिक गरिदिन्छ। तर तपाईँ गोल छिराउनुहोस् भने अब त के भने सबै त्यो गर्नुपर्ने हरेक मन्त्रालयले गर्ने काम हामी गर्छौँ, तपाईँले पोलिसी डिसिसन तपाईँको हो, अनि त्यो पोलिसी डिसिसन गरेर तपाईँले कारण गराउनुहोस् भनेको हो त्यो। अब त्यो भनेको यही कुरोमा त्यो भनेको के भने तपाईँको अहिले कुरो ठिक, आज मिडियाले उठाएको कुरो त सब ठिक छ नि, मिडियाले त राम्रो कुरो उठाएको छ हेर्नुहोस् त। किनभने त्यो 3% कर यस्तो ठाउँमा मैले तपाईँलाई एक्जाम्पल दिएको त्यो के अरे बेलायतमा तपाईँ हेर्नुहोस् त्यो के अरे NHS national health service, त्यहाँ म त्यहाँ पढ्दाखेरि तपाईँको 1 पाउन्ड पनि होइन, 50 सिलिङ त्यति मात्र तिरेपछि नि त्यो जहाँ जहाँ जे जे गर्नुपर्छ उसैले गर्छ। गरेपछि तपाईँको उपचार गर्नु कति लाग्छ के लाग्छ पैसै तिर्नु पर्दैन, सबै त्यो त्यहाँ अटोमेटिक त्यहाँ सरकारले तिर्दिन्छ। त्यो त नेपालले आश गर्नु हुँदैन, त्यो त सम्भवै छैन, त्यो वाहियात हुन्छ त्यस्तो गर्नु त। तर कमसेकम के भन्छ तपाईँको ए मान्छे बाँच्ने अधिकार, पानी पिउने अधिकारमा कमसेकम यस्तो कुरोमा त अलिकति अहिले हामी बेला भइसकेको छैन भन्ने बेला हो नि यो। अनि यस्तोमा गर्दाखेरि तपाईँको अनि भित्रभित्र आफै छैन तपाईँको आफ्नो त्यो कमाएको गुडविल छ नि, त्यो त गइहाल्छ नि। त्यसो भए
यो छलफललाई म एकैछिन पछाडि जोड्नेछु। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग सर्वोच्च अदालतका पूर्व वरिष्ठ न्यायाधीश बलराम केसी हुनुहुन्छ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ व्यक्ति, विषय र विशेषको आजको यो श्रृङ्खलामा हामीसँग सर्वोच्च अदालतका पूर्व वरिष्ठ न्यायाधीश बलराम केसी हुनुहुन्छ। केसी सर, अब यो सरकार एउटा चाहिँ गरुङ्गो भारी बोकेर अगाडि बढ्न खोजिरहेको छ। गरुङ्गो भारी यस अर्थमा कि जनताको मत चाहिँ यो सरकारलाई यथेष्ट मात्रामा प्राप्त छ। यो एउटा परिस्थितिजन्य अवस्थामा सृजित जनमत हो, होइन? यो जनमतको उनीहरूले उपेक्षा गर्न खोजेमा यसलाई पनि आफैलाई यसले भारी थिच्न सक्छ र अहिले केही केही कुराहरूले गर्दाखेरि आफै थिचिने हो कि भन्ने डर पनि कता कता देखिन्छ र विपक्षीहरूलाई त एउटा के न्यु पाऊँ के चपाउँ भने जस्तो त्यो पनि देखिन्छ, होइन? अहिलेको समयमा सरकारको कार्यशैलीमा के के कमजोरी तपाईँले देखिरहनु भएको छ? के हुनुपर्थ्यो, उनीहरू कहाँ चुकिरहेका छन्?
मुख्य के भन्छ तपाईँ हेर्नुहोस्, गभर्मेन्टले के बुझ्नुपर्छ तपाईँको भने पहिला आफ्नो पहिलाको सरकार हेर्नुपर्छ र अन्त भाद्र 23-24 को 59 मारिएको घटना, अनि त्यो त्यति बेलाका शासक भाग्नु परेको घटना, अनि अहिले एउटा त हङकङमा लुक्नु परेको छ विपक्ष।
आउँदै हुनुहुन्छ उहाँ, म आउँदैछु भनेर उहाँले यति लामो चाहिँ प्रेस विज्ञप्ति जारी गरेर चाहिँ मलाई चाहिँ आउनको लागि बाधा व्यवधान नगर्न भन्नुभएको छ।
उसको के गति भयो हेर्नुहोस्। अनि अहिले अर्को उसको प्रति अर्को सहयात्री त्यो हेलिकप्टर सेनासँग नभएको भए त त्यही गति हुन्थ्यो है। त्यो गति किन आयो भन्ने कुरो पहिला यो सरकारले सोच्नुपर्छ क्या। त्यस्तो अवस्था हामीलाई नै आउन सक्छ भनेर सोच्नुपर्छ। त्यो नआउला, त्यो आजसम्म नजाला, तर त्यो आएको कारण त उनीहरूको शासकीय ढङ्ग चित्त नबुझेर हो नि, देश बिग्रेको कारणले हो नि। अब बिग्रिने कसरी? तपाईँको वान म्यानले देश बनाउन सक्दैन। अमेरिकामा तपाईँको राष्ट्रपतिले बनाउनु भए त उसको 14-15वटा क्याबिनेट कलिग चाहिँदैन थियो नि। हरेक पार्लियामेन्ट्री सिस्टममा तपाईँको हेर्नुहोस् 50-55 मन्त्री हुन्छ नि, उसले मात्रै गर्न सक्दैन नि। ऊ त ओभरअल माथि बसेर के भने त्यो निगरानी गर्ने अनि त्यहाँबाट पोलिसी डाइरेक्सन मात्रै दिने हो नि त्यो। अब त्यसो त गर्नु हुँदैन थियो। अहिले यहाँ त्यो बिर्सिएको देख्छु, म पपुलर छु भन्ने किसिमले यो चलिरहेको छ। त्यो अनि यसले के भन्छ तपाईँको फाटो लिएर आउँछ, उसको र उसको बिचमा फाटो ल्याउँछ। त्यो सफर हामीले गर्छौँ त्यहाँ। एकातर्फ तपाईँको पहिला हेर्नुहोस् कस्तो गजब हेर्नुहोस् न, त्यो सरकार शपथ खाँदैछ, बालुवाटारमा शपथ खाँदैछ, यतापट्टि सरकार ढाल्छु भनेर तपाईँको आह्वान गरिसक्यो। यतापट्टि अहिले फेरि 6 महिना त सरकार देश बनाउनेमा 6 महिना त केही पनि होइन नि, 5 वर्ष चाहिन्छ भनेर नै संसद जहाँ पनि 5 वर्ष राखेको नि, 5 वर्ष चाहिन्छ। घोषणापत्र लागू गर्न त क्रमशः लागू गर्नुपर्छ, एकैचोटि लागू गर्न त सकिँदैन। त्यसलाई 5 वर्ष चाहिन्छ। त्यति हेर भएन भने इलेक्सन आउँछ अनि फालन बनायो नि त्यो। अहिले हेर पहिला त संसद हुने बित्तिकै त्यो कस्तो, त्यो त मै हुनुपर्छ, त्यहाँ त अरू हुन पाउँदैन, म मात्र गर्न सक्छु भन्ने तालका मान्छे यहाँ छन् हेर्नुहोस् है। अनि त्यो देखेर त अहिलेको यिनले पाठ पढ्नु त त्यो देखेर हो नि त, हामी पनि त्यही भइदियौँ भने त हाम्रो के काम आएर भनेर सोचै भएन क्या। यस्तो किसिमको यो के अरे तपाईँ एक किसिमले वर्ड के युज गर्नु भनेर मलाई गाह्रो भइरहेछ क्या। अब त्यो इगो भन्ने वर्ड म युज गरिहाल्नु मिल्दैन है।
तर यहाँ त त्यो देखिन्छ इगो राजनीतिक, अब पुराना राजनीतिक दलमा पनि त्यो खालको समस्या थियो र अहिले नयाँमा पनि त्यस्तै खालको समस्या देखिन थाल्यो।
सोच यस्तो हो क्या, सोच।
मै मात्रै राम्रो, मैले मात्रै गरेको ठिक भन्ने खालको जस्तो पनि देखिन्छ, होइन? कतिपय सन्दर्भमा चाहिँ अब दुईवटा पक्ष जस्तो पनि देखियो राजसभामा, एउटा प्रधानमन्त्रीको पक्ष, अर्को सभापतिको पक्ष। जस्तो सभापतिले नै प्रधानमन्त्रीको सल्लाहकार सचिवहरू, स्वकीय सचिवहरू चाहिँ फेर्नुपर्ने, उनीहरू चाहिँ बाहिरबाट सञ्चालित भए, आफू खुसी चल्न थाले भन्ने कुराहरू आयो, होइन? अर्को कुरा प्रधानमन्त्री पनि मैले भने अनुरूप नहुँदाखेरि सरकारलाई घाइते बनाउने काम अब यही मन्त्री परिषदबाट हुन खोजिरहेको छ भन्ने कुरामा मन्त्रीहरू फेर्ने कुरा हामी पनि सुनिरहेका छौँ, होइन? अर्थमन्त्रीको कुरा आयो, कानुन मन्त्रीको कुरा आयो, उद्योग मन्त्रीको कुरा आयो, होइन? अब यहाँ चाहिँ तेलमा पनि खेल भयो, यता स्वास्थ्यमा नि खेल भयो, अर्थमा नि खेल भयो भन्ने कुराहरू हामी सुनिरहेका छौँ, होइन? यो किन भइरहेछ? यस्तो अवस्था अहिले किन आइरहेछ? यो कि त्यत्तिकै यसलाई चाहिँ अलिकति हावा चलाइदिने भन्ने हिसाबले मात्रै आइरहेको हो?
यहाँ तपाईँको अलिकति उल्टो छ क्या तपाईँको। हेर्नुहोस्, इन्डियामा तपाईँको नरेन्द्र मोदी छ नि, उनलाई त्यो महाराष्ट्रमा त्यो 2000 मुस्लिम मारेको आरोप पनि छ। अमेरिकाले भिसा पनि दिएको थिएन। अहिले पनि पाकिस्तानले त्यही छ नि, अहिले इन्डियामा टेरोरिस्ट नै प्रधानमन्त्री छ भनेर गइरहेको छ। यिनीहरूलाई कति गाह्रो परिरहेछ त्यो बचाउनुको लागि।
तर प्रधानमन्त्री के अरे मोदीजीको त एकदम ओरेटरी असाध्यै राम्रो थियो, प्रेस कन्फरेन्स त गर्दैन राम्रो थियो अघि। अनि राजनाथ सिंह बीजेपीको अध्यक्ष थिए। अब अध्यक्ष को बनाउने कुरामा समस्या परेको थियो। मोदी असाध्यै पपुलर थिए, भाषण राम्रो गर्थे, त्यसले गर्दा त्यहाँ विरोध थियो उनलाई बीजेपीको अध्यक्ष बनाउनलाई। उहाँ ल्याइसकेपछि के भन्छ, विरोध गर्ने तत्त्व र मोदी त अध्यक्ष बनिसकेपछि त्यहाँ राम्रो मिलन भयो क्या तपाईँको, राम्रो मिलन भयो त्यहाँ, कति राम्रो मिलन भयो नि। त्यस्तो किसिमको मिलन अहिले यहाँ हुन सकेन क्या तपाईँको। त्यो भन्नुहोस्, त्यो बोयकट गरिएको थियो नि एक किसिमले, अमेरिकाले त बोयकट, इन्टरनेसनल कम्युनिटी बोयकट गरेको थियो नि त्यो उसको मुस्लिम मारेको। यता त्यही कारणले गर्दा अध्यक्ष त गाह्रो परेको थियो राजनाथ सिंहलाई ल्याउनलाई, मोदीले ल्याउनलाई नि। जब आडवाणी हुनुहुन्थ्यो अर्को, उहाँलाई नि सुपर सिड लिएर आएको, तर कसरी चपक्क मिले क्या तपाईँको, अपरेसन गरेपछि मासु मजाले टाँसिन्छ नि, त्यो भयो। या त्यो नै भएन क्या, चाहिने त्यो हो पार्लियामेन्ट्री सिस्टममा चार्ज। अनि उसलाई अध्यक्ष मानिन्छ दलको, उसलाई देश लिड गरेर दिन्छ। अनि उसले पनि के भने म एक्लै त केही पनि सक्दिनँ, म त अरूको सहयोगले गर्ने। जस्तो पेप्सी कोला, तपाईँको कोका कोला, यी ठुलो मल्टिनेसनल हेर्नुहोस् त, त्यो सिइओले के भन्छ, मेरो सबै वर्क फोर्स तपाईँहरू हो, तपाईँले गर्दा नै म यो कम्पनी चलाउन सक्छु भन्छ नि। त्यस्तै तपाईँको हरेक प्रधानमन्त्री के सोच्नुपर्छ, म त केही पनि होइन, मेरो अभिन्न अङ्ग संसद हो र मलाई सल्लाह दिने काम चलाउने तपाईँ मेरो मतलब क्याबिनेट कलिग हो भनिन्छ नि। त्यहाँ इन्टरेक्सन, बोलाउने, भेट्ने। अर्को राष्ट्रपति, संसदीय व्यवस्था राष्ट्रपति अभिन्न अङ्ग हो। इन्डियामा हेर्नुहोस् त्यो कति राम्रोसँग राष्ट्रपतिले गाइडेन्स दिन्छ नि, यहाँ त केही पनि भएन। अनि त्यो 100 पपुलारिटी मात्रैले काम गर्ला र? अहिले पनि केही बिग्रिएको छैन, किन अहिले काण्ड कुनै पनि छैन, घोटाला काण्ड यो यी तपाईँको मिडियाको त म गोडी मिडियाहरू त धेरै म पत्याउने रहेछ यिनीहरूको त कि त्यो हैसियत पुगेको पनि छैन, अहिले एउटा सुन्ने औपचारिकमा सुनेको पनि छैन। त्यस कारण यस्तो अपर्च्युनिटी छ। अपर्च्युनिटी के भने तपाईँको अपर्च्युनिटी यो अपर्च्युनिटी मिसयुज होला जस्तो भयो क्या तपाईँको। अरूभन्दा पनि तपाईँको विद्रोहीहरूले एक्सप्लोइट गर्न चाहिँ मौका राम्रो दिएको छ नि यो सरकारले।
तपाईँलाई चाहिँ के लाग्छ, यो सरकार परिपक्व हिसाबले चाहिँ कसरी अगाडि बढ्न खोजिरहेको छ अथवा उनीहरूले कहाँ कहाँ गल्ती गर्न थालिरहेका छन्?
बुझ्नु पर्यो, गभर्नेन्स बुझ्नु पर्यो, पार्लियामेन्ट्री सिस्टम बुझ्नु पर्यो। पार्लियामेन्ट्री सिस्टमको गभर्नेन्स हो नि यो। त्यो भनेको के भने संसद अभिन्न अङ्ग क्याबिनेट
तर संसदलाई चाहिँ अब प्रधानमन्त्रीले चाहिँ जहिले पनि बहिष्कार गरिरहेको जस्तो त्यस्तो देखिन्छ होइन।
हो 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 हो।
अब विपक्षीहरूले पनि त्यही खोजिरहेछ, खोइ हाम्रो प्रधानमन्त्रीले चाहिँ संसद आएर जवाब दिनु पर्यो, त्यो चाहिँ हाम्रो राष्ट्रिय सम्प्रभुता सम्बन्धी विषयमा बोलेर देशघाती कुरा बोलेर चाहिँ खोइ त त्यसको चाहिँ हामीले अरूले मार्फत सुनेर भएन, प्रधानमन्त्रीको मुखबाट सुन्न पाउनु पर्यो भन्ने कुरा आइरहेछ।
अनि उसले त मसला भइहाल्छ नि। हो हो हो, विपक्षको जायज ठिक कुरो हो त्यो। पार्लियामेन्ट सिस्टम यही त हो नि, उसको त जायज कुरो हो नि, यो जायज कुरो नि। एउटा तपाईँको सरकार चलाउने, अर्को विपक्षी बस्ने। विपक्षीले चाहन्छ के भने विपक्षी हाम्रो यहाँ विद्रोहीलाई यो कुरो भालुको पुऱ्याउनु चाहिँ काम छैन। साँच्चै नै यहाँ विपक्षी भइदियो भने सरकार पतन गराउने यस्तै किसिमको प्रश्नोत्तर क्वेसन एन्सर गरेर सरकार फेल गराउने, पतन गराउने हो। हाम्रो त्यहाँ ढुङ्गामुढाले पतन गराउँछन्, हेर्नुहोस् त्यो माइक भाँच्छन्, यस्ता विपक्षी विद्रोही परे है, त्यो हो। अहिले उनले खोजेको त ठिक हो नि, ए हामीले त किन अरू मन्त्रीसँग कुरा गर्ने, तपाईँ देशलाई लिड गर्ने मान्छे, पोलिसी तपाईँको, राष्ट्रपति त पढिदिएको मात्रै हो, आउनुहोस् न यहाँ, जवाब हामीले तपाईँ दिनुहोस् न, हामी सोध्छौँ तपाईँलाई भन्ने हो नि त्यो। त्यसमा उनीहरूको जाँच माग्यो नि,
विपक्षीले उठाएको विषय चाहिँ त्यो नाजायज छैन
एकदम आउनुपर्छ। तपाईँ हामीले सोधेको जवाब तपाईँले हामीलाई दिनुपर्छ, तपाईँ भाग लिनुपर्छ, हामी त तपाईँबाट सुन्न चाहन्छौँ, अरू मन्त्री सहायक मन्त्रीले किन पुछ्ने भन्छ नि, त्यो त बिल्कुल जायज गऱ्यो नि त्यो। यही भनेको पार्लियामेन्ट सिस्टम भनेको यही हो नि। त्यसले गर्दा मलाई डर लाग्छ क्या तपाईँको, यति यति राम्रो अपर्च्युनिटी पाएको, यो त त्यो के अरे 47 सालमा कङ्ग्रेसको गिरिजाले भन्दा नि बढी राम्रो मत पाएको छ नि यो।
भनेको संसदबाट प्रधानमन्त्री किन भाग्न खोजिरहनु भएको हो त? उसले केले चाहिँ उहाँलाई चाहिँ भगाइरहेछ?
म यहाँसम्म उहाँमा अहिले के अरे उहाँले त अहिले त्यो लिड गर्ने भने देशलाई मात्रै होइन, पार्टीले पनि लिड गर्नुपर्छ क्या। पार्टीले लिड गर्ने भनेको पार्टीको सदस्यसँगको नजिकको सम्बन्ध हो, इन्टरेक्सन हो, वार्ता हो, बातचित हो, एकमत हो। कसरी हामी यो हाम्रो विद्रोहीसँग एकमत भएर लड्ने यो हो, मलाई इनपुट दिनुहोस्, फिडब्याक दिनुहोस् भन्ने हो, त्यो अनुसार म काम चलाउँछु भन्ने हो। त्यस कारण यहाँ कमी के भने तपाईँको संसदीय व्यवस्थाको कोर भ्यालु नै बुझिएन क्या तपाईँको। अनि गभर्नेन्सको संसदीय व्यवस्था अन्तर्गतको गभर्नेन्स र हाम्रो अमेरिकाको प्रेसिडेन्ट सिस्टम गभर्नेन्स त फरक छ, लक्ष्य त एउटै हो, वेलफेयर स्टेट हो, तर यहाँ फरक के भयो क्या तपाईँको, टिमलाई सहायता लिएर विपक्षले चित्त बुझाएर आफ्नो पोलिसी इम्प्लिमेन्ट गर्ने कि मैले यिनीहरूलाई वास्ता गर्दिनँ, म आफ्नो विचार गर्ने, यहाँ क्वेसन आएको छ।
अब अर्को विषयतर्फ लागौँ बलराम सर। यो जुन संविधान संशोधनको लागि कार्यदल बनाएर अगाडि बढाइएको थियो, त्यो कार्यदलमा राजनीतिक दलको सहभागिता उनीहरू चाहिँ बिच्किए, त्यहाँबाट बाहिरिए होइन, र पनि प्रतिवेदन चाहिँ बुझाइएको छ, बहसपत्र पनि तयार भएको कुराहरू आइरहेको छ, 80% संशोधन गर्ने कुराहरू पनि हामी सुनिरहेका छौँ। कतिपय सन्दर्भमा जनमत सङ्ग्रहको सुझाव पनि आइरहेको छ होइन। यो सरकार बन्दा नबन्दै यो विषयमा हात हाल्नु ठिक हो कि अलि पछाडितिर गरे भए नि हुन्थ्यो? यो अलि चाँडै भयो कि यो सही समयमा भयो? र अहिले जुन कुराहरू राजनीतिक दलकै सहभागिता अलिक कमजोर भएको जस्तो देखिएको छ कार्यदलमा, यसको चाहिँ अब कसरी अगाडि बढ्छ, यसको सम्बोधन कसरी हुन्छ अब?
संविधान संशोधनको कुरा उठ्ने त दुईटा तपाईँको सात कङ्ग्रेस एमाले गठबन्धन गरे नि, यिनीहरूले उठाएको हुन्। त्यति बेला तपाईँको रासपाको त खासै प्रवेशै भइसकेको थिएन, उठाएको हुन्। त्यस कारण त्यो दुईटा ठुला दलले पनि कुरो उठाएको र अहिले रासपाले पनि उठाएको हुनाले संसद त गर्नुपर्ने नै रहेछ है। तर खाने मुखले जुङ्गाले त सक्दैन थियो। अमेरिकन कन्स्टिट्युसन त्यति छोटो पनि जम्मा 250 27 पटक संशोधन भइरहेछ अहिलेसम्म 250 वर्षमा। इन्डियाको तपाईँको 75 वर्षको इतिहासमा जम्मा तपाईँको 107 पटक संशोधन भइरहेछ। अब अहिले पनि तपाईँको के भने मूल कुरा उठाएको हेर्नुहोस्, यस्तो निर्वाचन प्रणालीले चाहिँ बहुमत कसैको पनि आउँदैन भनेर मेन त त्यो हो नि। अर्को के भने तपाईँको अनि राष्ट्र के अरे प्रधानमन्त्री स्थायित्व हुँदैन भनेको नि त्यो मेन त त्यसमा उठेको नि, अरू त तपस्याले कुरा त्यो दुईटा त झुट भन्ने कुरो त अहिले यो सरकारले देखाइसक्यो नि। त्यस कारण खाने मुखलाई जुङ्गाले नसेक्ने र राम्रा पोलिटिसियन भइदिएको भए संशोधन गर्नुपर्ने रहेनछ। तर कस्तो संशोधन बनाएछन् त हेर्नुहोस्, 601 जनाले हतार गरेछन्, अरबौँ खर्च गरे, अरबौँ खर्च गरे, 8 वर्ष मजाले बसे। तर कस्तो बनाएछन्, एउटा गाडी तपाईँले किन्नुभयो, किनेको 1 वर्ष भएको छैन, 80% पार्ट फेर्नुपर्ने भएपछि अब त्यही गाडी फेरि 80% पार्ट फेर्ने कि त्यसलाई फालेर नयाँ किन्ने भन्ने क्वेसन आएको छ। त्यो
भनेको तपाईँले भन्न खोज्नु भएको चाहिँ अहिले संविधानमा 80वटा पाठ पूर्जा फेर्नुपर्छ
हो, त्यो त अध्ययन गरेको रिपोर्ट हो नि। हुन त त्यो फाइनल होइन, त्यसमा अरू सबै दल सम्मिलित छैनन्, त्यो गर्दा घट्न पनि सक्छ।
भनेको कार्यदलले लिएको प्रतिवेदनमा 80% नै हो उसले त्यो पाठ पूर्जा फेर्नुपर्ने।
त्यहाँ 308 धाराको संविधान छ, 245 धारा संशोधन गर्नुपर्छ भनेको छ। फेरि 308 मा तपाईँको करिब 15-20 धारा त रिचुअल छन् क्या त्यो। एउटा त्यो सङ्क्रमण कालको जस्तो हाम्रो व्यवस्था पऱ्यो भने त्यसमा मन्त्री परिषद के अब त्यो त मरिसक्यो, त्यसको कामै छैन। त्यतिमा 245 धारामा 290मा 245 संशोधन गरेपछि के अरे भनेको मतलब त्यो फाल्दै हुन्छ एउटा कुरो। अर्को हेर्नुहोस् तपाईँ कस्तो मतलब कस्तो कमजोर संविधान बनाएको छ नि त। अर्को संविधान लेख्नु भने फेरि के हुने भयो, पहिलाको 8 वर्ष संविधान लेख्न लाग्यो, त्यो वर्ष खेरै गयो नि, त्यहाँ त सङ्क्रमण कालको कामै भएन नि त्यो त। त्यसपछि 10 वर्ष गणतन्त्र, यी दुईटा ठुला दलले बनाए, यिनीहरूले केही कामै गरेनन्, बकवास बोले, मैले यो गरेँ ऊ गरेँ, म नभइकन यो देश चल्दैन भन्ने जनतालाई बकवास भाषण गरेर मात्रै बिते नि। अब यो खेरै गयो नि त, यसमा के भयो, 18 वर्ष खेर गयो, अब फेरि तपाईँको अर्को संविधान संसद लेख्नु फेरि खेर जाने भयो। अब यतापट्टि तपाईँको 80% काम नलाग्ने गाडी फेरि त्यही चढ्ने कि प्रश्न छ है, यहाँ त्यो छ। त्यस कारण यो अनुसार मैले त के देख्छु तपाईँको नि, अब त्यो त धेरै टाइम लाग्छ कि यो कुरा गर्नु, म दुईवटा मात्र कुरा गर्छु। यदि तपाईँको संशोधन हुनुभएछ भने दुईवटा कुरो नगर्ने हो भने कामै लाग्दैन। आज तपाईँको दुईवटा ठुला दल मिल्यो भने एउटा समय एउटा धारा लेख्दै पुग्छ, किन अहिले त आधारभूत संरचना छैन नि, त्यो भए पो यो त्यो धारा छुन पाइँदैन। अब अहिले त के लेखिदिन्छ तपाईँको प्रधानमन्त्रीहरूलाई, अब अहिलेको बालनले मैले भने होइन, योभन्दा अगाडिका प्रधानमन्त्री मैले भन्न खोजेका त्यस्ता व्यक्ति छन् क्या यहाँ, अहिले पनि त्यस्ता व्यक्ति छन्, तिनीहरूले ढुकिरहेका छन् कहिले हुन पाइला भनेर। तिनीहरूले एउटा यो आधारभूत संरचना बेसिक स्ट्रक्चर नराख्ने हो भने के राखिदिन्छ तपाईँको, प्रधानमन्त्रीले गरेको काम कारबाहीमा कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन भनेर लेख्दै हुन्छ। अहिले लेख्दै हुन्छ, पहिला 47सम्म लेख्न पाइँदैन थियो, त्यो बेसिक स्ट्रक्चर त्यो संरचना मिल्दैन थियो। अहिले यति लेख्दै पुग्छ, प्रधानमन्त्रीले गरेको कुनै कामलाई पनि अदालतमा प्रश्न उठाउन पाइने छैन भनेपछि प्रधानमन्त्री जति भ्रष्ट भए पनि मुद्दै लाग्दैन, मुद्दै लाग्दैन। त्यो गर्न धेरै सम्भव छ। यति बिग्रेको छ हाम्रो राजनीति, हाम्रा नेताहरू यति बिग्रेका छन् कि त्यो एउटा नराख्यो भने संसद गरेर कामै छैन।
भनेको तपाईँले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ अलिक बहुबली चाहिँ बनाउनु अधिकार चाहिँ प्रत्यायोजन गर्नुपर्छ भन्ने धारणा हो।
यस्तो म आउँदैछु, म उदाहरण दिन्छु। योभन्दा अगाडि के गरिएको थियो, पहिलाको अख्तियार दुरुपयोग निवारण आयोगले नि त्यहाँ के गरेको तपाईँको एउटा अनुचित कार्य पनि थियो। अर्को के भने तपाईँको प्रधानमन्त्रीले समेत कारवाही गर्ने व्यवस्था त्यसले गरेको थियो नि।
अब अहिले के गर्यो तपाईँको, त्यति बेला त्यो छुन पाइँदैन थियो। अहिले त के भयो तपाईँ, त्यति बेला नि के गरे, मन्त्री परिषदको निर्णयमा छुन नपाइने व्यवस्था गरेको थियो। त्यो भनेको मन्त्री परिषदलाई पहिलाको पञ्चायतको संविधानमा राजालाई राखिएको थियो क्या, राजाले गरेको पनि प्रश्न उठाउन पाइने छैन भनेको थियो। त्यो भनेको मतलब मन्त्री परिषदको हैसियतले प्रधानमन्त्रीले गरेको काममा घुस खाए पनि छुन पाइँदैन भनेको थियो। त्यो बिगार्ने यी दलहरूले नि यदि त्यो बेसिक स्ट्रक्चर नराख्ने हो भने भोलि यही चलिरह्यो, संविधान एमेन्ड भएन भने भोलि हुइम चल्यो भने के गर्यो भने तपाईँको प्रधानमन्त्रीले गरेको काममा कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन भनेपछि अब भ्रष्टाचार ओपन हुन्छ। त्यो नराख्ने हो भने अब अर्को म अन्तिममा अर्को, अहिले नेताहरू यिनीहरू फेरि फिर्ता आउन खोज्दैछन्
फिर्ता आउनु भनेको कता?
प्रधानमन्त्री हुन खोज्दै, यो सरकार ढाल्ने बित्तिकै मै प्रधानमन्त्री छु भनिरहेकै छ नि। यो गर्ने हो भने अब
त्यहाँ त अहिले त सांसदै छैनन् नि, पूर्व प्रधानमन्त्रीहरू त एकजना मात्रै संसदमा हुनुहुन्छ।
होइन, यस्तो तपाईँको मैले तपाईँलाई भन्न सकेँ भने त्यो व्यवस्था नराख्ने हो भनेदेखि अहिले त के भयो तपाईँको 182 छ, अहिले त्यो अवस्था भएन। तर त्यो नराख्ने हो भने हाम्रो केस तपाईँको आमरण प्रधानमन्त्रीको यहाँ दाउ गर्ने नेताहरू धेरै छन्, हरू छन्, धेरै धेरै नेताहरू, 4-5 जना त्यस्तै छन्। अब के राख्नुपर्छ तपाईँको, अमेरिकाको संविधान राख्नुपर्छ। दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन पाइने छैन। अनि पटक गणना गर्दा योभन्दा अगाडि प्रधानमन्त्रीको पटक पनि गणना गरिसकेर नराख्ने हो भने यो गरेर काम छैन। तर म आज तपाईँको मेरो यो हुन दिँदैन, यो मान्दैन
ए भनेको पहिला भइसकेको जुन सङ्ख्या छ, कतिौँ पटक, एक पटक, दुई पटक, चार पटक जतिसुकै होस्, तर त्यो चाहिँ दुई पटकभन्दा प्रधानमन्त्री हुन नपाउने व्यवस्था चाहिँ यो संविधान संशोधन गर्नु पर्यो।
पटक त्यो पनि लागु हुनेछ,
त्यो पनि पहिला खाइ पाइ आएको छ नि, गणना हुनेछ,
पनि गणना हुनेछ। हो, त्यो नराख्ने हो भने फेरि तपाईँ के हुन्छ, अनि के हुन्छ तपाईँको त्यहाँ, अनि हेर्नुहोस् के हुन्छ तपाईँको, राष्ट्रियताको भजाइन्छ, देश भजाइन्छ, विदेशीले खाने भने शब्द भजाइन्छ, त्यही भजाएर अनि त्यहाँबाट फेरि तपाईँको लोकप्रिय बनिन्छ।
विरोध हुन्छ।
जबकि त्यो भजाउन आवश्यकै पर्दैन। तपाईँ म उहाँ को यो देशलाई बेच्छौँ भन्नुहोस् त? हामी आफै उमेर जति भए पनि भरि कहाँ देश खानु पाउँछौँ तिम्रो विदेशीले भन्छौँ नि हामी। अहिले त त्यो भजाएर राजनीति गरेको नि त।
बलराम, समय सकिन लागेको छ। अब यो संविधान संशोधनको जुन विषय छ, यो चाहिँ अब तपाईँले भन्नुभयो अथवा देखिएको कुरा चाहिँ 245वटै बुँदामा चाहिँ संशोधन गर्नुपर्ने कुरा आयो होइन?
त्यो रिपोर्ट अनुसार
रिपोर्ट अनुसार 80%सम्म चाहिँ 80% पाठपूर्जा फेर्ने कुराहरू होइन।
त्यो नहोला जस्तो लाग्छ मलाई। मलाई त्यो त्यति हदसम्म नपर्ला जस्तो लाग्छ त्यो रिपोर्टमा
अब गर्ने चाहिँ के, अहिले चाहिँ यो गरेर चाहिँ यसरी जान सकिन्छ भन्ने तपाईँको सुझाव चाहिँ तपाईँले देखेको चाहिँ के छ?
संशोधन गरे।
सबैलाई मिल्ने भनौँ, सबैले चाहिँ स्वीकार्ने।
ए यो हेर्नुहोस्, मलाई के लाग्छ भने तपाईँको वो पहिला अहिलेमा भनेको दुईवटा कुरो नराख्ने हो भने कामै छैन, त्यो राख्न दिँदैन एउटा कुरो, किन आफूले प्रधानमन्त्री रोक्यो नि त्यो गर्दैन। अर्को कुरो के भन्छ त्यहाँ नमिल्ने कुरो छ क्या, एक धार कसमा तपाईँको हिन्दू धर्म भनेका छन्, राजतन्त्र भनेका छन्। अब म के भने राजतन्त्र ल्यायो भने त राम्रो हुन्थ्यो भन्छु म चाहिँ, म त राजतन्त्रको सपोर्ट गर्ने मान्छे हुँ है, यो गणतन्त्र काम छैन भनेको छु। मेरो पर्सनल सोचमा यो तपाईँको हेर्नुहोस्, अहिले यहाँ नेपालमा कहाँ संहिता चलाएको छ र त्यो 7वटा प्रदेशको मन्त्री परिषद बाहेक अरू के चलाएको छ भन्नुहोस् त?
अहिले पनि त्यसमा चाहिँ फेरि फेरबदल गर्ने, मुख्यमन्त्री फेर्नेदेखि लिएर मन्त्रीहरू चाहिँ अर्कै बनाउनेदेखि लिएर फेरि आज पनि सुन्दैछु मकवानपुरमा चाहिँ 4जना चाहिँ राजीनामा दिन चाहिँ जाँदैछन् रे।
हेर्नुहोस् अहिले हो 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 त हेर्नुहोस् कस्तो हस्तक्षेप, यो त पहिला अञ्चलाधीशले हस्तक्षेप गरे जस्तो भएन, यस्तो फेरि संहिता राखेर के काम? मेरो पर्सनल ओपिनियन त्यो त फल्दै हुन्छ त्यो।
अब यो चाहिँ संविधान संशोधनको लागि कार्यदल बनाएर अगाडि जाने कि बरु जनमत सङ्ग्रह गर्ने भन्ने विषय सुझाव पनि आएको रहेछ होइन?
हो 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 जन्म छ, किनभने यो 10 वर्षमा अति राम्रो विकास अगाडि बढ्थ्यो क्या, नेता राम्रो भइदिएको भए माथि सिङ्गापुर त पुग्दैन थियो।
सजिलो उपाय चाहिँ जनमत सङ्ग्रह होला कि क्या हो?
हामी के भने ब्याङ्ककको वरपर चाहिँ हामी पुग्थ्यौँ होला, अथवा भुटान जस्तो हामी पुग्थ्यौँ होला। हुन त भुटानको प्रजातन्त्र छैन, त्यो कुरो गर्न मिलेन, तर ब्याङ्कक नपनि इन बिट्विन थियौँ। अहिले त तल गइरहेछौँ है। अब तपाईँको के भने जनमत आवश्यक छ, किनभने तपाईँको म चाहिँ तपाईँको म कट्टर धार्मिक हुँ, हिन्दू धार्मिक हुँ है, तर यो देश भने के भने मुस्लिमले पनि क्रिस्चियन ओन गर्न पाउनुपर्छ क्या। फेरि हिन्दू गर्ने बित्तिकै उनीहरूलाई चित्त बुझ्दैन, त्यो त मलाई त्यति म विरोध गर्दिनँ, गरे पनि नगरे नि। तर जस्तो गभर्नेन्सको बारेमा, राजतन्त्रको बारेमा भयो, यी छ नि यो संवैधानिक निकायहरू राख्ने नराख्ने बारेको भए, संहिताको बारेहरूमा भए, यस्ता धेरै कुरोमा के भने तपाईँको अनि अवधि हेर्नुहोस्, अहिले तपाईँको यी संवैधानिक निकायहरूले यो 6 वर्ष ग्यारेन्टी गरेर जाँदाखेरि केही देशले दिएन नि, यस्ता धेरैको बारेमा कतिवटा राख्ने जनमतको जन्म गर्नै पर्छ, जनमत गरेर मात्रै संविधान संशोधन लाग्नु मेरो ओपिनियन त्यो हुन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व वरिष्ठ न्यायाधीश बलराम केसी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।